त्यसैले यो सम्झौता बन्दाखेरि यसमा यस्ता कुराहरू हुन् कि ती कुराहरू चाहिँ के छ भने भोलि अरू भाषामा ट्रान्सलेट भएर जाँदाखेरि उनीहरूले पनि त्यसलाई अनुकरण गर्न सकुन् त्यही कुराहरूलाई, किनभने त्यो त ऐतिहासिक कुराहरू, ऐतिहासिक रेकर्डका कुराहरू हो। त्यसैले त्यसलाई पनि अनुकरण गरौँ र वास्तवमा एउटा राम्रो सम्झौता त्यहाँ भएको रहेछ सरकार पक्षबाट र जेनजीहरूको बिचमा घाइते अथवादेखि जो शहादत पाए, जो चाहिँ अहिले शहीदका रूपमा नामाकरण भएका छन् उनीहरू र आन्दोलन गर्ने पक्षहरू जेनजीहरू छन्, उनीहरूको बिचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर हामीले दुईटा, एउटा त जेनजीहरूले नै लिएर आउनु भएको प्रतिनिधि हुनुहुन्थ्यो भने हामीले अर्को एउटा अन्तर्राष्ट्रिय अनि त्यसपछि विज्ञ पनि हुनुभएको हामीले सूर्यजीलाईसम्म हामीले अनुरोध गऱ्यौँ, म तपाईँ पनि हेरिदिनुहोस् यसमा, यो चाहिँ पछि एउटा अनुकरणीय, एउटा हेर्ने लायक, एउटा चाहिँ सबैले एउटा चाहिँ उ गर्न सक्ने होस् डकुमेन्ट भनेर हामीले गऱ्यौँ। आज त्यो भयो र आज हस्ताक्षर भयो। एउटा एकतर्फबाट चाहिँ एकजना जेनजी नै भएर शहादत हुनुभएको उहाँको पिताले सही गर्नुभयो भने नेपाल सरकारको तर्फबाट म प्रधानमन्त्रीको हैसियतले मैले गरेँ। एउटा कोसे ढुङ्गाको रूपमा खडा छ। झन्डै यो जुन अहिले भएको जुन सम्झौता पत्र छ दुई पक्ष बिचमा भएको, यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले आन्दोलन, रक्तपातको आन्दोलन, नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले एउटा रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ। आज एक प्रकारले म एक पक्ष बनेको छु अनि जेनजीको तर्फ अर्को पक्ष बनेका छौँ, नेपाल सरकारपट्टिबाट म बने अनि जेनजीको तर्फबाट चाहिँ हाम्रो भोजराजजी बन्नु भएको छ। तर के छ भने तर हामी त खासमा एउटै पक्ष हो, अर्को पक्ष त होइन। तपाईँहरूले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु, आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। र।